किस्ने बालेनले हो जित्ने, सगर बसन्त किस्ने बालेनले हो जित्ने।
जित्ने स्योर भइसक्यो, जनताले भोट हालेर आइसके, जनताले हामीलाई बालेनले जित्ने पक्का भइसक्यो। यसमा कुनै पनि नदोरी नहुनु अनुरोध गर्न चाहन्छु।
सबै फेक चिजहरू मात्रै देखियो कि बाहिर।
हजुर।
कसैले 1000 मत आयो रे भन्छ, कसैले 1000 मत त गनेकै छैन रे भन्छ हैन। अनि यहाँ आएको सत्य तथ्य थाहा पाइन्छ होला भनेर यहाँ बाहिरको पनि कन्डिसन त्यस्तै रहेछ।
सगर बसन्ते किस्ने बालेनले हो जित्ने, महानगरले के भन्छ बालेन शाहले भन्छ।
बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, सगर बसन्ते किस्ने
बालेन शाहले जित्नुपर्छ। यो महानगरपालिकाको मुहार फेर्नुपर्नेछ। अहिलेसम्म दलका प्रतिनिधिहरू कसैले पनि केही गर्न सकेनन्। त्यही कारणले गर्दाखेरि अहिलेको अवस्थामा भनेको युवाहरूको जोस भरोसा र यो नगरवासीको सम्पूर्णको जितको आश, सम्पूर्णको आश भनेको बालेन शाह हुनुहुन्छ।
महानगरले के भन्छ? बालेन शाहलाई भन्छ। महानगरले के भन्छ? बालेन शाहलाई भन्छ। बालेन शाह भोट हाल्नुको रिजन छ, विकास गर्ने भिजन छ। भोट हाल्नुको रिजन छ, विकास गर्ने भिजन छ। भोट हाल्नुको रिजन छ, विकास गर्ने भिजन छ।
गइसक्यो, साटो नै गइसक्यो, तेरो दाजु मेरा भइसक्यो, तेरो दाजु मेरा भइसक्यो, तिमीलाई भयो।
किन नाराबाजी गर्छ? बालेन दाइ, we love you.
300 मत आइरहँदा तपाईँको 1,56,000 मत गन्नमा बाँकी नै छ, तपाईँहरू अहिले नै जित्यो भनेर नारा
जित्ने स्योर भइसक्यो, जनताले भोट हालेर आइसके, जनताले हामीलाई बालेनले जित्ने पक्का भइसक्यो। यसमा कुनै पनि नदोरी नहुनु अनुरोध गर्न चाहन्छु। म यहाँको बासिन्दा होइन, म यहाँ बाहिरको बासिन्दा हो, तर मेरो म बस्ने ठाउँको वरिपरिको घरबेटी लिएर मैले भन्न सक्ने ठाउँमा भनिसकेँ। लगभग मेरो आकलनमा मेरो ठाउँको भोट
भोट नहाल्ने आकलन
भोट नहाल्नेमा हुन्छ भन्ने छैन नि त। यहाँको मतदाता नभए कोही अरू एकजनाले भोट नहाल्नेमा के हुँदैन, मैले 10,000 भोट हाल्न लागेको छु।
तपाईँहरू अहिले मतगणना स्थलमा आउनु भएको छ, किन आउनु भएको?
सबै फेक चिजहरू मात्रै देखियो कि बाहिर।
हजुर।
कसैले 1000 मत आयो रे भन्छ, कसैले 1000 मत त गनेकै छैन रे भन्छ हैन। अनि यहाँ आएको सत्य तथ्य थाहा पाइन्छ होला भनेर यहाँ बाहिरको पनि कन्डिसन त्यस्तै रहेछ।
यहाँ अहिले एकदम क्रेज छ बालेन शाहको,
एकदम क्रेज छ, पहिलादेखि नै हो नि उहाँको क्रेज त देखेकै हो होइन।
तपाईँहरू पनि समर्थनमा हुनुहुन्छ होइन?
समर्थनमा।
के छ तपाईँहरूलाई के लाग्छ, बालेन शाह जित्नुहुन्छ?
जित्नुहुन्छ, सुरुदेखि नै अग्रता कायम भइसकेको छ होइन।
100%। हजुर।
स्योर जित्नुहुन्छ।
अरू बालेन शाहको विषयमा तपाईँलाई बालेन शाहज्यू कस्तो लाग्छ तपाईँलाई जितेपछि?
उहाँ चाहिँ मेरो पहिलादेखि सम्बन्ध भएको त होइन उहाँसँग होइन। मैले जुन मेरो भिडियो बनाउनु थियो त्योभन्दा 20-25 दिन अगाडि चाहिँ उहाँसँग कुरा भएको थियो, गएर निकै बेर 1-1.5 घन्टै बसेर कुरा गऱ्यौँ होइन। उहाँको भिजनहरू सुन्दाखेरि, उहाँको कुराहरू सुन्दाखेरि हरेक हिसाबले चाहिँ एकदमै खतरा लाग्यो, क्षमतावान मान्छे लाग्यो मलाई होइन। अनि जुन चाहिँ पोलिटिक्समा एक्सपिरियन्सको कुरा आउँदाखेरि चाहिँ होइन, एक्सपिरियन्स त्यति नभए पनि तर समाजसेवामा चाहिँ उहाँको एक्सपिरियन्स जस्तै 72 सालमा गएको के अरे भूकम्प गएको बेलामा होइन, घर पुनर्निर्माणकोमा उहाँले दिनुभएका योगदानहरू हेर्दाखेरि हरेक हिसाबबाट चाहिँ जिताउन योग्य मान्छे, लायक मान्छे हो।
हजुर
र त्यो चिज चाहिँ काठमाडौँको जनताले पनि, यहाँको मतदाताले पनि धेरै हदसम्म चाहिँ महसुस गर्नुभएछ, भोट दिनुभएछ। त्यही भएर अहिलेसम्म अग्रता कायम छ होइन। यो अग्रता नघटोस्, नरोकियोस्, यत्तिकै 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 जित देख्न पाइयोस् होइन।
हजुर।
त्यही हो।
तपाईँलाई चाहिँ के लाग्छ?
अब जित्नै हुन्छ भन्ने छ होइन।
हजुर।
अहिलेसम्म अब पुरै गनिसकेका छैन। अब बाहिर धेरै फेक न्युजहरू आइरहेछ।
हजुर।
अब जब कि 600 भोट पनि गनिसकेका छैन अरे, बाहिर 1000 आइसक्यो बालेनको भन्ने कुरा हामी त्यही बुझ्नलाई आयो क्या खास गरी।
के हो अब सत्य तथ्य के हो बुझेर जाने हो होइन।
हजुर।
सायद राम्रो हुन्छ, जित्नुहुन्छ भन्ने नै लागेको छ।
हस्।
सगर बसन्ते किस्ने बालेनले हो जित्ने, सगर बसन्ते किस्ने बालेनले हो जित्ने, सगर।
बसन्ती किस्ने बालेनले हो जित्ने, सगर बसन्ती किस्ने बालेनले हो जित्ने, सगर बसन्ती किस्ने बालेनले हो जित्ने, सगर बसन्ती किस्ने बालेनले हो जित्ने। नेपालले के भन्छ? जनताले के भन्छ? महानगरले के भन्छ? जनताले के भन्छ? सगर बसन्ती किस्ने बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई।
अहिलेको के छ नयाँ अपडेट?
400ले ग्याप छ अहिले।
400ले ग्याप छ। टोटल भोट कति छ अहिले?
900।
बालेन जित्ने पक्का हो त?
पक्का हो, सुनिश्चित छ, जित हाम्रो जित सुनिश्चित छ। ढुक्क हो दाइ,
जित्नु अनिवार्य हो,
अनिवार्य हो, जित्नै पर्छ। जित ढुक्क हो,
नगरवासीको आवाज हो,
नगरवासीको आवाज।
अरू के भन्नुहुन्छ बालेन शाहको विषयमा, के भन्नुहुन्छ अरू?
बालेन शाहले जित्नुपर्छ र यो महानगरपालिकाको मुहार
एकजना।
महानगरको मुहार फेरिन्छ हरेक गली।
1123 नयाँ अपडेट आएको छ।
300ले ग्याप छ, 300ले अहिले करेन्टली चाहिँ।
बालेन शाहले जित्नुपर्छ, यो महानगरपालिकाको मुहार फेर्नुपर्नेछ। अहिलेसम्म दलका प्रतिनिधिहरू कसैले पनि केही गर्न सकेनन्। त्यही कारणले गर्दाखेरि अहिलेको अवस्थामा भनेको युवाहरूको जोस भरोसा र यो नगरवासीको सम्पूर्णको जितको आश, सम्पूर्णको आश भनेको बालेन शाह हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि बालेन शाहले जसरी भए पनि जित्नुपर्छ र सम्पूर्णको यदि निष्पक्ष रूपमा भएको छ भने यो जित सुनिश्चित छ कि बालेन शाहले जित्नु।
तपाईँहरू सबै बालेन शाहको सपोर्टमा आउनु भएको होइन?
बालेन शाहको समर्थनमा आएका।
कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु भएको तपाईँ? कहाँदेखि आउनु भएको?
म काठमाडौँ 32 देखि आएको हो।
हजुर।
त्यहाँदेखि आएको छु अहिले सुरु भएदेखि नै समर्थनमा छौँ अहिले।
जनताको के आशा?
गल्ली गल्ली विकास छ।
जनताको के आशा?
गल्ली गल्ली विकास छ।
जनताको के आशा?
गल्ली गल्ली विकास छ।
यो जित कसको?
बालेनको।
यो जित कसको?
जनताको।
यो जित कसको?
जनताको।
बालेन दाई।
महानगरले बालेन शाहलाई भन्छ।
के भन्छ? महानगरले के भन्छ?
बालेन शाहलाई भन्छ।
बालेन शाह। बालेन शाह।
जित आज हो।
भ्रष्टाचार मुक्त समाज हो।
बालेनको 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 जित आज हो।
भ्रष्टाचार मुक्त समाज हो। शाहलाई भन्छ।
महानगरले के भन्छ?
बालेन शाहलाई भन्छ।
बालेन दाई, बालेन दाई, बालेन दाई। महानगरले के भन्छ?
बालेन शाहलाई भन्छ।
भोट हाल्नुको रिजन छ।
विकास गर्ने भिजन छ।
भोट हाल्नुको रिजन छ।
विकास गर्ने भिजन छ।
भोट हाल्नुको रिजन छ।
विकास गर्ने भिजन छ।
महानगरले के भन्छ?
बालेन शाहलाई भन्छ।
महानगरले के भन्छ?
बालेन शाहलाई भन्छ।
बालेन दाई, बालेन दाई। भोट हाल्नुको रिजन छ।
विकास गर्ने भिजन छ।
नेपाली झन्डा फरर,
भ्रष्टाचारी थरर।
नेपाली झन्डा फरर,
भ्रष्टाचारी थरर।
नेपाली झन्डा फरर, दाईलाई पिउ पिउ,
भ्रष्टाचारी थरर। बालेन शाहलाई I love you.
सगर बसन्ते किस्ने
बालेनले हो जित्ने।
सगर बसन्ते किस्ने
बालेनले हो जित्ने।
सगर बसन्ते किस्ने सगर बसन्ते किस्ने
बालेनले हो जित्ने। बालेनले हो जित्ने।
बालेन दाई, बालेन दाई, बालेन दाई, बालेन दाई।
जनताको,
जनताको,
जनताको, जनताको।
जनताको, हुर्रे,
हुर्रे,
हुर्रे, हुर्रे।
हुर्रे, बालेन शाहलाई भन्छ।
बालेन शाहलाई भन्छ।
बालेन शाहलाई भन्छ।
बालेन शाहले भन्छ, महानगरले के भन्छ? बालेन शाहले भन्छ, भोट हाल्नुको रिजन छ, बालेन भिजन छ, भोट हाल्नुको रिजन छ, बालेन भिजन छ। यो जित कसको? यो जित कसको? नेपाली जनता के भन्छ? यो जित कसको? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, सगर बसन्ते किस्ने, सगर बसन्ते किस्ने, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? सगर बसन्ते किस्ने, सगर बसन्ते किस्ने, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, नेपाली झन्डा फररो।
बालेन दाइ आउँदैछन्, बालेन दाइ आउँदैछन्, बालेन दाइ आयो आयो, बालेन दाइ आयो आयो, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, यो जित कसको? यो जित कसको? बालेन दाइ आयो आयो, बालेन दाइ आयो आयो।
भ्रष्टाचारलाई चोटै चोट, महानगरले के भन्छ? महानगरले के भन्छ? भोट दिने रिजन छ, सगर बसन्ते किस्ने, सगर बसन्ते किस्ने।
बालेन दाइको भिजन छ।
ए चस्मा राम्रो ह्यान्डसम नि अति नि लौरोदेखि सब भए खुत्रुनी टेकेर भोट दिन जाने हो लौरो टेकेर भ्रष्टाचार लौरो देखेर। भ्रष्टाचारी लखेट्न बाँकी छ ब्रान्ड एउटै लौरो नै काफी छ टेकेर। भोट दिन जाने हो लौरो टेकेर, भ्रष्टाचार लौरो देखेर। भोट दिन जाने हो लौरो टेकेर, भ्रष्टाचार लौरो देखेर।
सुन्नु न, अहिले जुन अहिलेको भनेको 1 नम्बर र 32 नम्बरको मतगणना जारी छ होइन त, त्यसमा बालेन शाहको अग्रता देखियो।
हजुर देखियो
त्यो हिसाबमा काठमाडौँको 32 वडा मध्ये होइन कतिपय कोर वडाहरूमा के हुन्छ त्यो हेर्न बाँकी छ।
मध्ये बाँकी छ,
त्यो हिसाबमा यो अन्तिमसम्म रहन्छ यो नतिजा जस्तो लाग्छ तपाईँहरूलाई अग्रता?
रहन्छ रहन्छ।
हजुर
त्यो रहने नै भएको भएर चाहिँ यहाँ यत्रो जनसागर आएको होला होइन।
हजुर, भनेपछि यो जनसागर त्यत्तिकै आएको होइन, विजय जुलुस मनाउन आएको हो
कतिलाई त हामीले रोकेकै छौँ होइन। विजय जुलुस नै मनाउन आज पहिलो दिनदेखि नै विजय जुलुस, हामी त रातिदेखि नै खटिएको छौँ होइन।
है? हजुर
आज पहिलो दिनदेखि नै जुन उत्साहजनक आएको छ होइन, त्यो चाहिँ उहाँकै समर्थनको लागि आएको।
हाम्रो भनेको यो बलियो
हजुर
अघि उहाँले भन्नुभयो
वडाहरू पनि होइन।
हो हजुर
बोलाएर आएको होइन, कुनै उसले आएको होइन, स्वतन्त्रको लोभले आएको होइन, स्वतन्त्र उम्मेदवारलाई स्वतन्त्र निष्पक्ष धारणाले एकदम भएर आएको।
हजुर। सुन्नु न, आम युवाहरूलाई यो प्रश्न, जस्तो अहिले जुन काठमाडौँको 50% लगभग मात्रै मत खसेको छ होइन, 52 भए पनि जे होस् आधा जसोले मत हालेनन्, त्यसले बालेन शाहलाई फाइदा पुग्छ कि घाटा हुन्छ होला?
52% खसेको छ र बदर चाहिँ 20% जति बदर भएको छ भन्ने कुरा सुनिएको छ।
यो अवस्थाले बालेन शाहलाई फाइदा हुन्छ होला कि घाटा हुन्छ होला, के लाग्छ तपाईँहरूलाई?
हजुर फाइदै फाइदा हुन्छ, पशुपतिनाथको आशीर्वाद छ, फाइदै फाइदा हुन्छ।
हो, तपाईँको यहाँ उसमा जुन एउटा ट्याग, तपाईँको जुन कार्ड छ स्वतन्त्र, तपाईँ पनि उम्मेदवारी दिनुभएको थियो?
ए मैले पनि उम्मेदवारी दिएको थिएँ काठमाडौँ महानगरपालिकाको 14 नम्बर वडाबाट, स्वतन्त्र उम्मेदवार लौरै हो मेरो छाप चाहिँ।
हजुर हजुर,
तर अब आफ्नो भन्दा चाहिँ बालेन दाईलाई नै लिएर आउन मेरो अग्रज छ, उहाँलाई नै अगाडि मेरो भन्दाखेरि पनि उहाँलाई लिएर आउँ, हामी सबै उहाँकै पक्षमा हो होइन।
त्यो हिसाबमा तपाईँले चाहिँ कति मत ल्याउनुहुन्छ होला?
मेरो माहिर शर्मा नाम हो, 14 नम्बर वडामा मेरो कुमारी क्लबमा बसोबास छ। म चाहिँ एउटा सेक्युरिटी व्यवसाय चलाउँदै आएको मान्छे हो। अहिले चाहिँ बालेन शाहको भिजन देखेर स्टडी गरेर उहाँलाई गरेर चाहिँ म उहाँको पछि पछि लाएर हिँडेको होइन, उहाँको पछि पछि लाएर उहाँको भिजनलाई फलो गरेको देशमा चेन्ज लाउनलाई। र युवा यतिकै आएको होइन, सबैजना स्टडी गरेर पढेर, कोही इन्जिनियर आउनुभयो होला, कोही यहाँ सेवक आउनुभयो, कोही सोसल वर्कर आउनुभयो होला होइन।
उहाँ जतिको कमी।
हाम्रो भिजनलाई, किनभने हरेक दलमा हरेक दलको नेतृत्वको भिजन हेरेर दलमा लाग्ने हो नि, कुन दलले राम्रो भिजन गरेछ होइन, त्यो दल हामीले हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवार बालेन दाईको भिजन हेरेर सबैजना होइन। पछिल्लो दिनमा काम गर्न गाह्रो होला, ऊ होला त्यो होला, अघि भने जस्तो उहाँले कि सहजीकरण हामीले गर्नुपर्छ भन्दै त्यही कुरालाई समर्थन गर्नलाई उहाँलाई चाहिँ सहजीकरण गर्नलाई हामी युवाहरू चाहिँ समर्थन दिएको होइन। अब आफ्नो परिचय भन्दा नि बालेन दाईको भिजनको परिचय चाहिँ एक सर
तपाईँहरूको अब भिजनको कुरा गर्नुभयो, अलिक फरक खालको भिजन के होला तपाईँहरूको?
होइन। स्थानीय तहमा भनेको फरक भिजन हुँदैन, स्थानीय तहमा हामी ग्राउन्ड लेभलको काम गर्ने हो। त्यो भनेको सुन्दै आएको चिजहरू जुन चाहिँ भएको छैन, जुन चाहिँ नर्मल चिज हो, फोहोर मैलाकै चिज हो, शिक्षाकै चिज हो, आफूलाई एनालाइसिस गरिएको छैन, त्यति साह्रो चाहिँ मार्केटमा भिजिएन, हिँड्न पनि पाइएन।
गर्नुभएको छैन? हजुर हजुर।
अब बालेन सरलाई पनि समर्थक गरियो, उहाँकै लागि मात्रै गरियो। अब धेरैजना चाहिँ बुढाबुढीहरूलाई चाहिँ सिकाउन गाह्रो भएर एक नम्बर मात्रै कोठामा हान्न भनियो क्या।
अथवा काठमाडौँ महानगरपालिका मात्रै नभएर देशैभर पनि निर्वाचन आयोगले जुन अपेक्षा गरेको छ त्योभन्दा धेरै कम भोट खसेको छ होइन, किन यस्तो भएको होला, तपाईँलाई के लाग्छ?
हजुर, अब यस्तो हो तपाईँहरूको, अब मेन त सबै ठाउँमा मैले देखेको चाहिँ तपाईँको मेन ठाउँ क्यान्डिडेटहरू राम्रो उठेको छैनन्।
निर्वाचन आयोगले जुन मतदाता शिक्षा दिनुपर्ने भोटको होइन, जुन चाहिँ भोट प्रचारलाई त्यो चाहिँ राम्रो।
पहिलो कुरा डिजर्भिङ क्यान्डिडेट देशभरि नै उठेको छैनन्, त्यसैले यो मत घटेको हो तपाईँको मत।
हजुर हजुर
इभन मै पनि गइनँ, म किन जाने जब कि राम्रो क्यान्डिडेट उठ्दैन। नो भोट भन्ने नि एउटा राइट छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो चुज गरेँ योपालि होइन, किनभने मेरो अछाम मङ्गलसेन नगरपालिकामा डिजर्भिङ उठेन, मैले त्यसरी हालिनँ।
हजुर
त्यो सबैलाई छ। त्यसैले मान्छेहरू अब धेरै कुरा बुझ्ने भइसके। पहिला अब मान्छेहरू झन्डा बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने होइन, तपाईँको पैसाको मुख हेरेर गरे होइन। तर अहिले त्यस्तो छैन। अहिले मान्छेहरूमा धेरै जनचेतना आइसक्यो। मान्छेहरूले राम्रो, इभन काठमाडौँमा धेरैले भन्छन् नेवार कम्युनिटीले गर्दा डिसाइड हुन्छ भन्छ।
हजुर
इभन नेवार कम्युनिटीले पनि धेरैले बालेनलाई सपोर्ट गरेको छ। मैले देखेको छु। म हिजो लगभग 20वटा जति बुथमा, भोट बुथमा पुगेँ होला होइन।
हजुर
सबै ठाउँमा एकदमै राम्रो ऊ छ होइन।
हजुर
सबै हामीलाई आशा छ कि बालेन शाहले 3 दिनसम्ममा आफ्नो जित सुनिश्चित गरिसक्छ।
गर्नुहुन्छ। यता सर, जस्तो छ नि अहिले बालेन शाह युवा एउटा नेतृत्व, इन्जिनियर लगायत सबैले मन पराएको युवा नेता भएर भोट दिए होलान् कि अथवा गठबन्धन यो बन्धन अनेक किसिमको झन्झटले गर्दाखेरि त्यताका मतदाताहरू पनि डाइभर्ट भयो होला, के लाग्छ तपाईँलाई?
मुख्यत अहिले के भने मान्छेले धेरैले के बुझिरहेको छ भने बालेन शाह भनेको एउटा चाहिँ युवा हो, एउटा चाहिँ व्यक्ति हो होइन। अनि त्यही भएर चाहिँ युवाले भोट दियो, अनि त्यहाँदेखि तपाईँको भिजन मात्रै हेरेर चाहिँ दियो भनेर त्यो होइन। युवा भिजन सँगसँगै यो अहिले बालेन शाहमा देखेको जनलहर भनेको पुरानो दलहरूप्रतिको वितृष्णाको एउटा कारण त्यो पनि हो। र अर्को कुरा चाहिँ बालेन शाह भनेको एउटा व्यक्ति होइन, एउटा अभियान हो। बालेन शाह भन्ने उहाँको चाहिँ नाममा जुन हामी बालेन शाह भनेर जुन व्यक्ति उठ्नु भएको छ काठमाडौँमा मेयर, उहाँ भनेको चाहिँ यो देशभरि, अहिले तपाईँ विश्वभरि, यो काठमाडौँ मात्रै होइन, मेचीदेखि महाकालीसम्म अमेरिका, जापान, जर्मन जति पनि विश्वभरि नेपाली हुनुहुन्छ सबैले चाहिँ तपाईँको बालेन शाहलाई सपोर्ट गरिरहेको अवस्था छ।
हजुर
यो भनेको एउटा अभियान हो। यो अभियान कस्तो अभियान हो भने पुरानो चलिरहेको यो चाहिँ तपाईँको यो होइन एक किसिमको यो नराम्रो खालको जुन राजनीति छ, फोहोरी राजनीति छ, यसको विरुद्धमा एउटा मिसाइल हो बालेन शाह भनेको।
प्रथा भनौँ
त्यस कारणले यो बालेन शाह भनेको एउटा अभियान हो। यसमा लाखौँ परिवर्तनशील सुशासन चाहने, यो चाहिँ देशको प्रगति चाहने र यो भइरहेको यो फोहोरी राजनीतिबाट उन्मुक्ति चाहने र एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल चाहने जो आम जनसमुदाय हुनुहुन्छ उहाँहरू बालेन शाहको किताबमा चाहिँ लामबद्ध हुनुभएको छ। र यसमा युवा मात्रै होइन, बुढाबुढी, तपाईँको चाहिँ वयस्क सबैले चाहिँ सबै खालका चाहिँ तपाईँको जनताले चाहिँ बालेन शाहलाई सपोर्ट गरेको अवस्था छ। र बालेन शाहको जितले चाहिँ पक्कै पनि नेपाली राजनीतिलाई र अहिले तरङ्ग चाहिँ सिर्जना गरे अवस्था छ। र अहिले तपाईँ हामीले एउटा महसुस पनि गर्न सक्छौँ, यो अहिले टोटल्ली चाहिँ देशभरिको स्थानीय तहको चुनावमा चाहिँ काठमाडौँमय चाहिँ चुनाव भएको छ, काठमाडौँको मात्रै चुनाव भएको जस्तो अवस्था भएको छ। त्यो पनि एउटा स्वतन्त्र उम्मेदवारको कारणले गर्दा। यो के हो भन्दाखेरि बालेन शाह भनेको एउटा अभियान हो र यो अभियानमा चाहिँ लाखौँ करोडौँ चाहिँ युवा, वयस्क, वृद्ध वृद्धादेखि लिएर सबैको चाहिँ आशा भरोसा चाहिँ जोडिएको छ।
हजुर, भनेपछि राजनीतिक दलको अब काम छैन नेपालमा?
अपडेट आएन,
काम छैन होइन, उहाँहरू सुध्रिनुको विकल्प छैन। उहाँहरू सुध्रिनु भएन भने जनता सुध्रिनलाई चाहिँ अब तयार छन् भन्ने कुरा बालेन शाहबाट चाहिँ देखिन्छ।
र कतिपयको के छ भने यदि हामीसँग संवैधानिक रूपमा र एक हिसाबले मतपत्रमै पनि नो भोटको सिस्टम हुन्थ्यो भने चुनावै बदर हुने स्थिति आउँथ्यो भन्ने खालको एनालाइसिस भइरहेको छ, तपाईँलाई के लाग्छ?
हजुर, तपाईँको के अरे बालेन शाहलाई आएको भोट भनेको एक किसिमको जनताको अरू दलप्रतिको नो भोट पनि हो। फेरि हामीले यसरी सम्झिनुपर्छ, अरू दलहरूप्रति गरिएको नो भोट पनि हो। र चाहिँ बालेन शाहको जुन एक किसिमको भिजन छ, बालेन शाहले जुन किसिमको चाहिँ कुराहरू अगाडि बढाउनु भएको छ, लाखौँ जनताहरूको चाहिँ अलिकति आशा भरोसाको कारणले गर्दा पनि भएको छ।
ल, नयाँ अपडेट है।
ल।
बालेन शाह 119, केशव स्थापित 97, सृजना सिंह 87। बालेन शाह 119, 97, 119 97 87।
चाहन्छु। बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52, स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसले जम्मा 41।
अहिले कडै गयो है, कडै गयो।
52मै नगर।
हरेक अपडेट यसरी नै जानुपर्छ।
देशलाई चाहिएको छ परिवर्तन, देशलाई चाहिएको छ परिवर्तन।
40।
गाइस, यो हरेक युवाहरूको आवाज यो हो कि आजको दिनसम्म जे भयो भयो, नयाँ सूर्य उदाउनेछ,
भिजन बालेनले देखाउनेछ। हरेक युवाको सपना, हरेक युवाको चाहना जाग्यो युवा, बन्छ नेपाल हो कि होइन? जित्नुपर्छ कसलाई? परिवर्तन चाहिएको कसलाई? हामीलाई, देशलाई, नेपाल आमालाई। यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ, जो नेपालमा छ, जो स्वदेशमा छ, जो स्वदेशमा छ।
परिवर्तन चाहने हरेक जनताको जित हो यो, परिवर्तन चाहने हरेक युवाको जित हो। यो भनेको देशले चाहेको, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ,
हरेक बालकदेखि वृद्धसम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ। यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको। भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
लौरीले सेकाउँछ, योचोटि बालेनले जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ रे।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस् चाहे जेसुकै होस्, अब निस्किन्छ। गयो सबै एउटा उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने, 45 माथिको 70 वर्षको युवा नेता। ए हामी चाहिँ के 70 वर्षको युवा नेता, हामी बालक।
दुईटा किडनी भेरेको युवा नेता।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्। देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन।
एउटा बालेनले त यस्तो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला त?
मुहार फेरिन्छ, देशको मुहार फेरिन्छ,
फेर्नै पर्छ, फेर्नै पर्छ।
अझै गर्व
युवा अघि सर्छ,
देश अघि